नमस्कार, आज 2077 साल वैशाख 14 गते आइतबार छौँ। सिभिल खबरको फेसबुक लाइभ मार्फत नागरिक बहसको अङ्क 27मा छौँ। आज हामी यस लाइभलाई संसारभरबाट सामाजिक सञ्जाल मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता मोहसिन अली मिया। दर्शक महानुभावहरू, आज लकडाउन भएको हामी 34औं दिनमा छौँ र सरकारले पछिल्लो समय घोषणा गरेको लकडाउन भोलि सकिँदैछ। यद्यपि हिजो बसेको उच्च स्तरीय समितिले, जो उप प्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा भएको समितिले थप एक हप्ता लकडाउनलाई लम्ब्याउनुपर्छ भनेर सरकारलाई सिफारिस गरेको अवस्था छ। यद्यपि सरकारले आज सम्भवतः आज मन्त्री परिषदको बैठक बसेर यो लकडाउनको विषयमा छलफल गर्ने र टुङ्ग्याउनेछ। त्यस्तै हिजो मात्रै जेठ 2 गतेसम्मका लागि आन्तरिक तथा बाह्य उडानलाई चाहिँ निरन्तरता दिने भनेर निर्णय भइसकेको अवस्था छ। हामी यो कोरोना भाइरसको त्रासमा छौँ। असहज परिस्थिति, हामीले लकडाउनको जुन अवस्था छ यसलाई हामीले असहज परिस्थिति हामीले भोगिरहेका छौँ। र अहिलेसम्मको विश्वको हामी अपडेट गराउन चाहन्छौँ। अहिलेसम्म 29,21,201 जना कोरोना भाइरसबाट सङ्क्रमित हुँदा 2,03,289 जना यसबाट मृत्यु भइसकेको अवस्था छ। आज मात्रै 2 लाख भन्दा बढी व्यक्ति 2 लाख क्रस भइसकेको अवस्था छ भने 8,36,969 जना यो भाइरसबाट सङ्क्रमित भएर पनि निको भएर उपचारपछि घर फर्किसकेको अवस्था छ। हामीले केही दिन यता यो मौसमको समस्या, प्राविधिक समस्याका कारणले यो बहसलाई हामीले 2-3 दिन स्थगित गर्नुपर्ने अवस्था थियो र हामी आजबाट पुनः लाइभलाई अगाडि बढाउन चाहन्छौँ र आज हामी सँग संवाद गर्नका लागि गोर्खा क्षेत्र नम्बर 1 का सांसद, प्रतिनिधि सभा सांसद हरिराज अधिकारीसँग आज हामी कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हरिराजजी, स्वागत छ नागरिक बहसमा।
धन्यवाद।
हरिराजजी, के गर्दै हुनुहुन्छ आजकल? लकडाउन कसरी बिताउँदै हुनुहुन्छ? आज एक महिना बितिसकेको अवस्था छ, यो एक महिनाको अवधिलाई तपाईँले कसरी बिताउनु भयो?
सरकारले ठिक बेलामा ठिक निर्णय लिएर यो लकडाउन सुरु गरेको छ र यो चाहिँ पहिलो चरण, लकडाउनको पहिलो चरण सफलतापूर्वक नेपालमा सम्पन्न भएको छ। यस क्रममा सरकारले भने बमोजिम नै म केही समय घरमा, केही समय काठमाडौँ र केही समय गोर्खा बसेर लकडाउनको बारेमा लकडाउन बिताइरहेको छु।
अनि तपाईँ सत्ता पक्षकै सांसद पनि हुनुहुन्छ। यो कोभिड-19 को रोकथामका लागि सरकारले गरिरहेको कामलाई यहाँले कसरी लिनुभएको छ?
पहिलो कुरो त अब यो आशंका भइसके पछाडि सरकारले जुन समयमा नै लकडाउनको विधिद्वारा अन्य अनगिन्ती उपायहरू, औषधि होइन, टिम र मुख्य गरी स्थानीय तहमा केन्द्रित भएर आफ्नो संयन्त्रहरू सबै परिचालन गरेर जुन काम गर्यो, यो ठिक बेलामा ठिक निर्णय लिएर ठिक पहल कदमी लियो भन्ने मलाई लाग्छ। अहिलेसम्मको रिजल्टले पनि त्यो देखाउँछ, किनभने नेपालमा यो भाइरस लाएर अहिलेसम्म कोही पनि मरेका छैनन् र भाइरस चाहिँ आन्तरिक रूपले यहीँ भएका मान्छेहरूलाई लागेको कम छ र भाइरस लागेका मान्छेहरू चाहिँ सन्चो भएर फर्कने क्रम पनि भएको कारणले गर्दा सरकारको योसँग सम्बन्धित अहिलेसम्मको स्टेपलाई मैले मूल रूपमा सकारात्मक रूपले लिएको छु र केही सीमा समस्याहरू नपुगका कुराहरू छन् भने हामीले फेरि यो कोरोनाको अन्त्यपछि समीक्षा गर्छौँ। सरकारमा, पार्टीमा, सदनमा जनतासँग बसेर हामी समीक्षा गर्छौँ र ठिक ढङ्गले चाहिँ ठिक बेलामा ठिक कदम चाल्यो भन्ने मलाई विश्वास लागेको छ।
अनि यो महामारी यदि अब अहिलेसम्म त नेपालमा त्यो अवस्था आइसकेको छैन नै, यदि त्यो अवस्था एउटा भयावहको स्थिति आइदियो भने अन्य देशहरूमा जस्तो महामारीको रूप लिइदियो भने नेपाल सरकारले यसलाई रोक्न सक्ने ल्याकत राख्छ या के छ, के लाग्छ तपाईँलाई? अनि सरकारसँग त्यो किसिमको स्रोत साधन, संयन्त्र, जनशक्ति छ या छैन, तपाईँले नजिकबाट निहालिरहनु भएको हिसाबमा तपाईँलाई चाहिँ के लाग्छ?
होइन, यो अब पहिलो कुरो नेपालमा यो भाइरसको स्थितिबारे आकलन गर्ने सम्भावनाका विषयमा छलफल गर्ने कुरा के हो भने अब पहिले यो त पहिला मृत्युलाई मान्छेहरूले अतिमा बुझ्न जरुरी छैन। अहिले 2 लाखभन्दा बेसी मान्छे यस कारणले विश्वमा मरिसकेका छन्। हामी बाँचेका छौँ र नेपालमा त्यसको मृत्यु हुने स्थिति पैदा भइसकेको छैन। त्यसकारण मृत्युलाई भएको अर्थमा एउटा रोग आयो, भाइरस आयो भनेर भएको अर्थमा बुझ्न र बुझाउनु हुँदैन। दोस्रो कुरा, यो स्व अनुशासनमा बढी निर्भर गर्ने खालको स्वभावको भाइरस छ। त्यसकारण नेपालीहरूले यो बिचमा स्व अनुशासनको बारेमा थुप्रै कुराहरू सरकारको माध्यमबाट, सामाजिक सङ्घ संस्था, जाने बुझेका मुख्य गरी स्वास्थ्य कर्मीहरूबाट सिकेर स्व अनुशासनका पक्षमा चाहिँ धेरै ज्ञान आर्जन गरेको स्थिति छ। त्यसकारण अब मान्छेहरू फेरि एक आपसमा एक्लै बसेर धुमधुमाएर कोठाभित्र बसेर मात्रै नुहाएर धोएर मात्रै यो रोग निको हुने स्थिति पनि छैन। हामीले सामाजिक जनजीवन र सम्बन्धलाई पनि जीवन्त पार्नुपर्छ, व्यवस्थित पार्नुपर्छ, अनुशासित पार्नुपर्छ। यो दिशातिर गयौँ भने नेपालमा त्यो भएको रूपमा महामारी आउने सम्भावना कमजोर छ र हामी सचेततापूर्वक अन्तर्राष्ट्रिय लिङ्कहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्यौँ र भित्र अनुशासित हुन सक्यौँ भने यो नेपाल सरकारले यसलाई चाहिँ लिड गर्छ। अहिले स्थानीय तहमा केन्द्रित भएर स्थानीय तह मार्फत विषयहरू व्यवस्थापन भइरहेको कारणले गर्दा सङ्घीयता पनि यो सकारात्मक कुरा, गाउँठाउँकै मान्छेले गाउँठाउँको बारेमा बढी जान्ने बुझ्ने, टोलका मान्छेले टोलको बारेमा बढी जान्ने बुझ्ने भएको कारणले म त्यस्तो नकारात्मक सम्भावना चाहिँ कम देख्छु।
अनि तपाईँ केन्द्रीय सांसद पनि हुनुहुन्छ, केन्द्रीय नेता पनि हुनुहुन्छ, नेकपाभित्र नेपालमा तपाईँ केन्द्रीय राजनीतिमा पहुँच पुर्याउने नेताका रूपमा पनि तपाईँ चिनिनुहुन्छ। अनि तपाईँ सांसदका हैसियतले जुन तपाईँको निर्वाचन क्षेत्र होस् या चाहिँ नेपालमा यो रोकथामको लागि, यो सङ्क्रमण फैलिन नदिनका लागि, राहत वितरणका लागि यो विभिन्न चरणमा प्रक्रियामा तपाईँको सहभागिता चाहिँ कस्तो छ, तपाईँले कसरी आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ?
मैले यो सुरुका दिनदेखि नै सरकारले जब स्थानीय तह केन्द्रित भएर प्रशासन मार्फत गरौँ है भन्ने भइसके पछाडि म जिल्ला प्रशासनसँग नियमित रूपले सम्पर्कमा छु र आफ्नो सल्लाह सुझाव दिने कुरा र त्यहाँ रिपोर्ट लिने काम गरेको छु जहाँ भए पनि। र दोस्रो, स्थानीय तहले सम्पूर्ण व्यवस्थापन गर्ने है भनेपछि स्थानीय तहका प्रमुख उपप्रमुखहरूसँग, कतिपय वडाध्यक्षज्यूहरूसँग, मेरो क्षेत्रका प्राय वडाध्यक्षज्यूहरूसँग मैले सम्पर्क गरेको छु र स्थितिको बारेमा सरसल्लाह सहयोग गरेको छु। केही सामग्रीहरू चितवनका साथीहरूले र काठमाडौँका साथीहरूले स्वतःस्फूर्त रूपमा कलेक्सन गरेर दिएका थिए, त्यो मैले गोर्खा हस्पिटलमा लगेर बुझाइदिएँ र प्रशासनलाई सिडिओलाई जानकारी दिएँ। काठमाडौँबाट केही मान्छेहरू पछिल्लो चरणमा चाहिँ अब हामी बाहिर जान्छौँ, हामी 30-35 दिन यहाँ बसेपछि हाम्रो रोग छैन, खेतीपाती काम छ, यहाँ खाना बस्न गाह्रो भयो भनेपछि काठमाडौँमा बस्ने यहाँ मजदुर र विद्यार्थी केन्द्रित गरेर करिब 600-700 मान्छेहरूलाई चाहिँ घर घरमा यहाँको सम्पर्क मञ्चलाई प्रयोग गरेर चाहिँ विभिन्न खालको सहयोग जुटाएर घर घरमा पुर्याइदिने काममा मैले पहल लिएको छु र साथीहरूलाई परिचालन गरेको छु, भनेको छु र त्यो भएको छ। र अस्ति मात्रै अब सबै पूर्व पश्चिमतिर मान्छेहरू जाने भयो भनेपछि गोर्खामा पनि जाने कुरा जाउँ त भनेर प्रशासनसँग सल्लाह गरेर, गाउँपालिका प्रमुखसँग सल्लाह गरेर भीमसेन थापा गाउँपालिकाका करिब 200 225 मान्छेहरू चाहिँ गए। गइसकेपछि एउटा स्थिति के भयो भने गाउँपालिकाहरूले आफ्नो योजना आफ्नो ढङ्गले कार्यान्वयन गरेका छन्। काठमाडौँ सहर बजारबाट आएको मान्छेको व्यवस्थापनबारे फेरि एकचोटि कमसेकम विभिन्न राजनीतिक पार्टीहरूको बिचमा सल्लाह गर्नुपर्छ र प्रशासनसँग र गाउँपालिकाको साथीहरूसँग सल्लाह गर्नुपर्छ भनेर हामीले विभिन्न राजनीतिक पार्टीका साथीहरूसँग पनि सरसल्लाह छलफल गऱ्यौँ र प्रशासनलाई पनि भन्यौँ कि 15 गतेसम्म हेरौँ, अब 2-3 दिन तपाईँले पनि अध्यक्षज्यूहरूलाई बोलाएर प्रमुखज्यूहरूलाई बोलाएर सल्लाह गरौँ र निश्चित सीमा नीति योजना बनाएर जाउँ। जस्तै घर गएपछि घर क्वारेन्टाइनमा राम्रोसँग बस्ने, आफ्नो काममा लाग्ने, भिडभाडमा नजाने, बाहिर अरूको सम्पर्कमा कम जाने, होइन, यसरी खेतीपातीतिर लाग्ने गरी सोध्नुपर्छ भनेर मैले भनेको छु। र सिडिओ साहबले आजै मात्रै पनि म बोलाएर मिटिङ बस्दैछु भन्नुभएको छ। राजनीतिक नेपाली काङ्ग्रेसका साथीहरू सुरेन्द्र पूर्व सांसद हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानीहरू भएको छ र अरू साथीहरूसँग सरसल्लाह गरिएको छ। र खास गरी गोर्खाली जनताको सहजताको निम्ति आफूले जानेको सकेको सहयोग गर्ने नियतका साथ आफ्ना प्रयत्नहरू मैले केन्द्रित गरिरहेको छु र मैले यसलाई सहजै रूपमा लिएको छु।
तपाईँले भनेअनुसार जुन काठमाडौँ लगायतका जिल्लाबाट गोर्खाका विभिन्न पालिकामा बस्ने व्यक्तिहरूलाई जसरी घर ल्याइँदैछ, उनीहरूको स्वास्थ्य चेक जाँच नभइकनै जिल्लाभित्र आउँदा झन् जोखिम बढ्दैन र माननीयज्यू?
यसको दुई तिनवटा कुरा हो। पहिला कुरा, काठमाडौँमा मान्छेहरू 30-35 दिन आफ्नो ढङ्गले बसिसके, उनीहरूको शरीरमा रोग भएको भए यो 30-35 दिनमा देखिन्थ्यो। एउटा स्तरको डेरा क्वारेन्टाइन भनौँ न, उनीहरूले त्यो पार गरिसकेको स्थिति छ र उनीहरू आफूमा रोग नभएको भन्न सकिने अवस्था छ। दोस्रो कुरा, तपाईँले भनेको कुरा, गइसकेपछि गाउँ प्रवेश गर्नुभन्दा अगाडि एउटा स्तरको जाँच, एउटा स्तरको स्थिति चेकअप गर्नुपर्छ भनेर हामीले भनेका छौँ र त्यो खालको व्यवस्थापनको लागि सायद आज जिल्ला प्रशासनले अध्यक्षज्यूहरूसँग सल्लाह गर्छ होला। त्यो चेकअप गर्ने, उनीहरूलाई अनुशासन कुराहरू सिकाउने, स्व अनुशासन र सामाजिक अनुशासन, पारिवारिक अनुशासनको बारेमा ल है ख्याल गर्नुहोस् भनेर सचेत गराएर पठाउने कुरा गरिसके पछाडि हामी त्यसरी आतङ्कित हुन जरुरी छैन। यहाँभन्दा पहिलो लटमा जस्तै गोर्खाको एक नम्बरमा हेर्नुहुन्छ भने मान्छेहरू एउटा टोलबाट अर्को टोलमा जाने, एउटा गाउँबाट अर्को टोलमा जाने कुरा हो। मान्छेले बार बन्देज नै लागेको स्थिति छ, मान्छे जानै सक्ने स्थिति कतिपय गाउँ टोलमा छैन। अब त्यो क्रम त एक महिना करिब भएपछि अलि सहज बनाउनु पर्छ। मलाई त लकडाउनको बारेमा पनि के लाग्छ भने मैले सुझाव पनि गरेको थिएँ, सायद 7 दिन थप्ने र हवाई लगायत चाहिँ 2 गतेसम्म थप्ने भन्ने भयो। त्यो हाम्रो मात्रै कुरा पनि भएन, इन्डिया नजिक र खुल्ला बोर्डर भएको कारणले गर्दा त्यहाँको सरकारको निर्णयको स्पिडलाई पनि हामीले प्रत्यक्ष परोक्ष रूपले चाहिँ हेर्नै पर्ने हुन्छ। त्यसको प्रभावलाई पनि त्यो हेरेर सरकारले जानीबुझिकन एक हप्ता गरेको होला। तर विविधीकरण गरौँ, एकरूपतामा नगरौँ। अब देशैभरि एकरूप भनेर हुँदैन। मान्छेहरू चाहिँ जस्तै कृषिको कुरा, कृषि उत्पादनको कुरा, विकास निर्माणको कुरा होइन, त्यस्तै आन्तरिक अरू अरू खालका जो नियमित कामहरू छन्, यी कामहरूलाई सहज नबनाइकन अब हुँदैन। हामीले यसलाई नेगेटिभ रूपले मात्रै बुझेर हुँदैन। यो नेपालमा आएको कोरोना भाइरसको कारणले गर्दा यहाँ आत्मनिर्भर अर्थतन्त्रको सम्भावना पनि एउटा नजिक आएर बसेको छ। हामीले अलिकति तरिका मिलायौँ भने अब आत्मनिर्भर अर्थतन्त्रको निर्माण हुने। अहिले तपाईँले गोर्खाकै हेर्नुहुन्छ भने पनि कयौँ गाउँमा बाँझो बारीहरू जोतिन थालेछन्, खेतीपाती गर्नुपर्छ है, उत्पादन बढाउनुपर्छ है भनेर मान्छेहरूको मनमा लाग्न थालेको छ। यसरी क्रमशः उत्पादनको स्थिति वृद्धि गर्न सक्यौँ भने कोरोनाको एउटा स्वाभाविक परिणाम विश्वमा के देखिँदैछ भने जो आत्मनिर्भर अर्थतन्त्रमा, आत्मनिर्भर उत्पादनमा निर्भर भएको अर्थतन्त्र चाहिँ छिट्टै बौरिने स्थिति छ। जो बजारको परिचालनद्वारा मात्रै बजारमा केन्द्रित भएको अर्थतन्त्र चाहिँ अलिबार त्यसलाई अप्ठ्यारो पर्ने स्थिति विश्वमा देखिन्छ। जस्तै चीन, भारत लगायत जो आन्तरिक उत्पादनमा केन्द्रित अर्थतन्त्रको मूल स्रोत र आधार छ, तिनीहरूले छिटै यो कुरालाई सल्ट्याउँछन्। जस्तै युरोप, अमेरिका लगायत त्यहाँ आफै उत्पादन कम हुने, विश्वका उत्पादित वस्तुहरू ल्याएर बजार व्यवस्थापन गरिरहेका छन् उनीहरूले, त्यस्तालाई अलिकति सकस पर्ने स्थिति देखिन्छ एउटा। त्यसकारण हामीले आन्तरिक उत्पादनमा वृद्धि गर्न जरुरी छ। दोस्रो कुरा के प्रभाव देखिन्छ यसको भन्नु होला भने नेपालको अर्थतन्त्रमा रेमिटेन्सको अंश करिब 40% आसपास हाम्रो थियो, अब त्यो घट्ने स्थिति छ होइन। त्यो घट्ने मात्रै होइन, अब त्यहाँ विदेशमा गएका मान्छेहरू देख्नु होला तपाईँ, अहिले विश्वको यो कोरोनाको प्रभावको कारणले गर्दा विश्वका नेपालीहरू जो छन् उनीहरू अब यो हल हुँदा बित्तिकै नेपालतिर ओहिरिने आउने सम्भावना छ। उनीहरूले केही पैसा लिएर आउँछन्, केही उनीहरूले चेतना लिएर आउँछन्। त्यसलाई राज्यले योजनामा व्यक्त गर्न सक्यो भने हामीले राष्ट्रिय स्तरको आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न सक्छौँ। फेरि अहिले हामीले जसरी विगतमा अनुमान गरिराखेको र आइराखेको विदेशी सहयोगको कुरा, अनुदानको कुरा, मलाई लाग्छ आउँदो वर्ष त्यति नहुने स्थिति छ, किनभने आफ्नो समस्या सबैको छ, हामीलाई दिने कुराहरूमा कम हुन सक्छ। त्यस कारण यी सम्भावित विषयहरूलाई आकलन गरेर नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको कार्यान्वयनको सन्दर्भमा आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने सुरुवाती गर्ने अवसरको रूपमा पनि यो कोरोना भाइरसको प्रभावलाई लिनुपर्छ र त्यतातिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
अनि जुन पछिल्लो समय काठमाडौँ लगायतका जिल्लाबाट आफ्नो जिल्लामा पठाउनलाई केन्द्रमा बसेका नेताहरूको, केन्द्रमा बसेका पार्टीका सांसदहरूको या विभिन्न क्षेत्रमा सक्रिय सामाजिक व्यक्तित्वहरूको एउटा चाहिँ यो आफ्नो जिल्लामा पठाउने होड र त्यसको चाहिँ के भन्छ त्यो जस लिने होड पनि छ भन्छन्, के यो सत्य हो र?
रूपमा हेर्दा त्यो देखिन्छ, तर यसलाई होडबाजी भन्दा पनि जवाफदेहिता जिम्मेवारीको अर्थमा लिन जरुरी छ होइन। हामी जनताका प्रतिनिधि हौँ, एक महिनाभन्दा बढी मान्छे काठमाडौँमा केही पनि आय आर्जनका आफ्नो नियमित काम नगरिकन कोठाभित्र बसेर खाएर अनुशासित ढङ्गले बसिसकेपछि ऊ एउटा ठुलो क्राइसिसमा छ। तपाईँले यसलाई अब व्यवस्थापन गर्नु भएन भने कि उसलाई यहाँ व्यवस्थापन गर्नु पर्यो, कि यो कामको सिजन, बर्खाको सिजन, उत्पादन सुरु खेतीपाती लगाउने सिजन भएको कारणले आफ्नो ठाउँमा गएर केही गर भनेर भन्नु पर्यो। त्यस कारण यसलाई चाहिँ जवाफदेहिता जिम्मेवारीको अर्थमा चाहिँ मैले चाहिँ बढी बुझ्छु। सम्पूर्ण जिल्लाका साथीहरूले पूर्व पश्चिम जो गइरहेका छन्, जाँदैछन्, हामीले पनि त्यसरी नै बुझेर त्यो सुरु गर्न खोजेको। तर अलिकति सरसल्लाह गरेर गर्दा राम्रो हुन्छ होइन। राजनीतिक पार्टीहरू, प्रशासन, स्थानीय तहसँग सरसल्लाह गरेर योजनामा यसलाई गरौँ भनेर हामीले हेरेको हो। र आज भोलिबाट यो अब लकडाउनको स्थिति क्लियर भएपछि हामी पनि आवश्यक मान्छेहरूलाई चाहिँ त्यसरी नगई नहुने, घर घर खेतीपाती उत्पादनमा संलग्न हुने स्तरका मान्छेहरूलाई चाहिँ हामी पनि व्यवस्थापन गर्छौँ। यसलाई होडबाजी प्रचारको अर्थमा बुझ्नुभन्दा जवाफदेहिता जिम्मेवारीको अर्थमा, व्यवस्थापनको अर्थमा बुझ्नु चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्छ।
सङ्घीयतापछि सायदै आएको यो सबैभन्दा ठुलो विपत्ति हो र फरक किसिमको विपत्ति पनि हो। र यो विपत्तिका बेला अहिले जुन किसिमको तीन तहका सरकार छन्, केन्द्र, प्रदेश र स्थानीय तहबीच तीनवटा सरकार छ, तर यस्तो बेलामा पनि केन्द्र, प्रदेश र स्थानीय तहबीच सहकार्यको तालमेल मिलेन, समन्वय हुन सकेन भन्ने को सङ्ख्या पनि बजारमा कम छैन। तपाईँलाई चाहिँ के लाग्छ?
होइन, यो सुझावको निम्ति म धन्यवाद भन्न चाहन्छु। मान्छेहरूले चिन्ता जो गरेछन्, तर म चाहिँ के देख्छु भने यसचोटि अत्यन्त व्यवस्थित ढङ्गले सम्पूर्ण कुरा स्थानीय तह र प्रशासन मार्फत भएका छन्। राज्यले सम्पूर्ण रूपले, हामीले पनि कसैले पनि स्वतन्त्र रूपले गरेका पनि छैनन्। हाम्रो अलिकति नेगेटिभ नेपालीहरूको म भूकम्पको सन्दर्भमा देखियो, एकदम मतलब राहतमुखी प्रवृत्ति के आशय प्रवृत्तिले असर गर्यो हामीलाई। भूकम्पको बेला त्यो अलिक बेसी नै देखियो, त्यो कहाँबाट आयो, कसले आयो, के आयो, कसले लयो, कति लयो, जो व्यथिति थियो त्यसलाई अन्त्य गरेर अहिले स्थानीय तह मार्फत है निर्वाचित जो जनप्रतिनिधिहरू छन्, जसले जहाँ जे गरे पनि त्यो मार्फत भनेपछि मैले चाहिँ व्यवस्थित भएको अंश धेरै देख्छु। कयौँ कुराहरू नपुगेको, नजानेको, बिग्रिएको होला, हामी समीक्षा गरौँला। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो कोरोनाको सन्दर्भमा हामीले त्यो अवसर पनि पायौँ जस्तो लाग्छ। महामारी आएर मान्छे मर्न थालेर गर्न थाले भए लठाभद्र हुन्थ्यो होला, भद्रगोल हुन्थ्यो होला। अहिले बेलैमा सरकारले सचेततापूर्वक पहल कदम लिएको कारणले गर्दा स्थानीय तह मार्फत नै सम्पूर्ण कुरा हामीले कतिपय बिगारे हौँला, कतिपय नजाने हौँला, कतिपय नसके हौँला, कतिपय नगरे हौँला, तर अहिले स्थानीय तह मार्फत नै है जिल्ला प्रशासनसँग जोडिएर स्थानीय तह मार्फत भनेपछि सबै कुरा सकारात्मक रूपले चाहिँ व्यवस्थित भएको मेरो नजरले चाहिँ देख्छ। अब नपुगेका कुराहरू थप्दै लिएर जाने कुरा हो। यो सङ्घीयताको सकारात्मक अभ्यासको अनुभूति जस्तो मलाई लाग्छ। स्थानीय तहले जति जनताको बारेमा जान्दछ हामीले त्यति जान्दैन, अझ केन्द्रले झन् जान्दैन होइन। त्यसकारण यो सकारात्मक रूपमा चाहिँ हामीले बढी देख्नुपर्छ। र यो सँगै नपुगेका नभएका कहीँ पुगेन भने ल है फलान ठाउँबाट फलान तर्फबाट यसरी पुगेन उसरी पुगेन भनेर यसलाई राजनीतिक रूपले पक्षपोषण पक्षधरता लिनु पनि जरुरी छैन। यो मानव जाति विरुद्धको महामारी हो। यो कोरोनाले काङ्ग्रेसलाई, कम्युनिस्टलाई, पुलिसलाई, सेनालाई, तपाईँलाई, मलाई कसैलाई छान्नेवाला छोड्नेवाला छैन। त्यसकारण सम्पूर्ण मानव जाति एक भएर जानुपर्ने प्रक्रिया कुरा भएको कारणले गर्दा सबै मिलेर आफ्नो ठाउँबाट सबै मिलेर स्थानीय तह मार्फत नै सबै कुरा व्यवस्थित गर्ने कुरा चाहिँ उचित र सही हो। यसैलाई सहयोग हुने गरी सबैले गर्नुपर्छ र म पनि त्यसै नै लागेको छु।
यो कोरोनाबाट अलिकति फरक प्रसङ्गतिर जाउँ। पछिल्लो समय जुन नेपालको पोलिटिक्समा, नेपालको राजनीतिकमा अलिकति हलचल मचिएको छ, तपाईँ नेकपाको केन्द्रीय स्तरको नेता पनि हुनुहुन्छ र पछिल्लो समय अहिले सरकार चलाइरहनु भएको प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीचको खटपट भएको भन्ने विभिन्न अब मिडियामा पनि आइरहेको छ, यो बाहिर नै आइसकेको छ र पछिल्लो व्यवहार, पछिल्लो केही विषयले त्यस्तो पनि देखाउँछ। खासमा यो विपत्तिका बेलामा सरकार परिवर्तनका कुरा या चाहिँ यो राजनीतिक बहस या चाहिँ सत्ता परिवर्तन गर्नेतिर लाग्ने बेला हो र?
होइन, यस्तो हो, यो सरकारले जसरी कोरोनाको बारेमा एउटा उत्कर्षमा पुगेको स्थिति थियो र करिब पहिलो चरण चाहिँ सकारात्मक रिजल्ट आइसकेको थियो। हिजो मात्रै विश्व स्वास्थ्य सङ्गठनले पनि चौथो स्तरबाट तेस्रो स्तरमा आएको सुधार भएको भनेर नतिजा पनि दिइसकेको छ। मान्छेहरूलाई पनि त्यो फिलिङ भइसकेको थियो र राम्रै गर्यो भनेर यसलाई चाहिँ संश्लेषणतिर योसँग सम्बन्धित केही बाँकी सानातिना सानादेखि ठुलासम्म निर्णयहरू गरेर केन्द्रित गरेको भए यो सुल्टो हुन्थ्यो। सरकारले कता कता के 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 कता कता के के सोचेर त्यो दुईटा जो विधेयक ल्यायो, मलाई व्यक्तिगत रूपमा त्यो दुईटा विधेयक चाहिँ अनुचित लाग्छ। त्यो फिर्ता पनि भइसकेको छ, धेरै टिप्पणी गर्न आवश्यक पनि छैन, त्यो अलिकति आवश्यक पनि थिएन, समय सन्दर्भ पनि मिलेन। अब यो कोरोना लकडाउन आदि इत्यादि कारणले होला सरसल्लाह छलफल पनि कमै भएको भनेर सबैले भनिराखेका पनि अवस्था छन्। र हाम्रो बेला त्यो होइन, कम्युनिस्ट पार्टीको बहुमतको सरकार छ, हामीलाई 5 वर्षसम्म कसै थपिन पर्ने स्थिति पनि छैन। हामीले स्थिरता नै खोज्या हो संविधानद्वारा, संविधानमा लेखिएको जो चाहिँ पार्टी राजनीतिक पार्टीहरू लगायत त्यो व्यवस्थापन छ, यसले कमसेकम स्थिरता होस् जताबाट भए पनि भन्ने थियो। नेपाली जनताले पहिलोचोटि कम्युनिस्टहरूको नेतृत्वमा होस् न त स्थिरता भनेर जो हामीलाई 5 वर्ष अवसर दिएका छन्, हामी बिना हिचकिचाहट कोरोनामा केन्द्रित भएर अन्य राष्ट्रका आवश्यक विषयमा केन्द्रित भएको भए हुन्थ्यो। सरकारले त्यो गरेको त्यो विधेयकको सन्दर्भ जो आयो त्यो चाहिँ म विनम्रतापूर्वक मेरो व्यक्तिगत रूपमा राख्न चाहन्छु, त्यो अनुचित थियो, त्यसले नेगेटिभ प्रभाव दियो र कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट पार्टीको सरकारलाई, सरकार नेतृत्वलाई निश्चय रूपमा अहिले यिनीहरूले के गरेका, एउटा सन्दर्भमा अर्को सन्दर्भ के गरेका भनेर सबैले आच्या जस्तो स्थिति अनुभूति जनताले गरेकै छन्। यो कुरा एउटा सत्य हो। दोस्रो, तपाईँले जो पार्टीभित्र चाहिँ मतलब सङ्घर्ष छ, सरकार चेन्ज फेन्जका कुरा गर्नुभयो, मैले त्यो सम्भावना चाहिँ देख्दिनँ। यो पार्टी टुटफुटका कुरा, चेन्ज फेन्जका कुरा, व्यक्तिहरू चेन्ज हुन सक्छन् तर नेकपाको सरकार चेन्ज पनि हुँदैन। यो पार्टी टुटफुटको स्थिति पनि छैन। यो स्वाभाविक रूपले कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी भएपछि त्यहाँ सङ्घर्ष, छलफल, बहस हुन्छ। त्यसमा पनि हामी त स्वाभाविक हिसाबले दुईटा पार्टी मिलेर भर्खर हामीले चाहिँ वैचारिक, राजनीतिक, साङ्गठनिक एउटा एकताको प्रक्रिया टुङ्ग्याएका छौँ। हामी भावनात्मक एकतामा अझै कसिलो ढङ्गले बाँध्न सकिएको स्थिति छैन। त्यसले पनि निश्चित प्रक्रियाको कोर्सको हाम्रो अनुभवहरू आदान प्रदानको माग गर्दछ, त्यसलाई केही समय लाग्छ। त्यस कारण हामी भित्रका छलफल संवाद यो भित्र बाहिर जहाँ जे भएका छन् यसलाई अस्वाभाविक ढङ्गले बुझ्न जरुरी छैन। एउटा कम्युनिस्ट पार्टीभित्र हुने र एउटा गति पैदा गर्नको निम्ति, गतिलाई निरन्तरताको निम्ति, विकासको निम्ति चाहिँ यो एउटा स्वाभाविक प्रक्रिया हो। यहाँ बेठिक भएको कुरालाई बेठिक भयो कि भनिन्छ, ठिक भएको कुरालाई राम्रो भयो धन्यवाद बधाई भनिन्छ। यो प्रोसेस, यो स्वाभाविक प्रक्रिया जस्तो मलाई लाग्छ। यही भित्र हामी पनि छौँ अहिले।
तपाईँले भन्नुभयो जस्तै नेकपाको सरकार चेन्ज हुने सम्भावना त छैन, तर व्यक्ति चेन्ज हुने सम्भावना चाहिँ देखिन्छ भनेर तपाईँको जुन भाव देखियो, के प्रधानमन्त्री अहिले जुन भइरहनु भएको प्रधानमन्त्री केपी शर्मा ओलीलाई फिर्ता बोलाएर नेकपाकै अर्को कोही व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउने तयारी पनि भएको भन्ने सुनिन्छ, यो के साँचो हो र?
होइन, यस्तो कुरा होइन। एउटा विषम परिस्थितिमा यो दुईटा विधेयकको कारणले, कोरोनासँग सम्बन्धित कयौँ व्यवस्था विषयको सन्दर्भको कारणले, अब आर्थिक अधिवेशन, बजेट अधिवेशन प्रारम्भ हुने स्थिति आदि इत्यादिको कारणले गर्दा हाम्रो एउटा स्तरको मिटिङ बसाउँ, सचिवालयको बैठकले मात्रै भएन, स्थायी समिति सके त केन्द्रीय समिति नै बस्नुपर्ने हो। केन्द्रीय समिति ठुलो छ, स्थायी समिति बसेर समग्र परीक्षा के अरे समीक्षा गरौँ, सरकारले गरेका कामको, पार्टीले गरेका कामको, देशको राजनीतिक अवस्थाको समीक्षा चाहिँ आवश्यक भयो। यो तत्कालै आवश्यक छ, गर्नै पर्छ। बेला हामी त्यो आइसक्यो, नगर्ने हो भने अलमल र विकेन्द्रिततिर जान्छ विषय। त्यस कारण यो गरौँ भनेर पार्टीका धेरै नेताहरूले भनेको स्थिति छ। कति 20-22 जनाले त लेखेर दिएको स्थिति पनि छ। हाम्रो विधानअनुसार अब मलाई लाग्छ छिट्टै स्थायी समिति बैठक हुन्छ। बैठकमा यी यावत विषयमा सरसल्लाह छलफल हुन्छ। तपाईँले आशंका गरेको दुनियाँले उठाएका विषयहरूमा होइन, पार्टीका बारेमा, राजनीतिका बारेमा, यो कोरोना भाइरसको प्रभावको बारेमा, पार्टी गतिविधिका बारेमा होइन, विभिन्न अन्य राजनीतिक पार्टीहरूको सन्दर्भमा यही आएको र खारेज भएको विधेयक किन हो, के हो, यसको अन्तर्वस्तु आदि इत्यादि बारेमा स्थायी समितिमा बसेर छलफल हुन्छ। त्यहाँ एउटा निष्कर्ष निस्किन्छ र त्यो निष्कर्षलाई हामी सबैले पार्टीले फेरि मानेर अगाडि जान्छौँ।
अबको यो लकडाउन जुन चलिरहेछ, अहिले जुन आर्थिक सङ्कट नेपाल मात्रै होइन संसारले नै बेहोर्नु परेको अवस्था छ। अब यो लकडाउन पछिको अर्थतन्त्र या राजनीतिक पद्धति सिस्टम चाहिँ कसरी अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई, कस्तो कल्पना गर्नुभएको छ?
हाम्रो चाहिँ सम्भावना के छ भने चीन र भारत जस्ता ठुला देशहरू जो मूल रूपमा त्यहाँका अर्थतन्त्र आन्तरिक आफ्नै उत्पादन केन्द्रित छन्, तिनीहरूको आडमा हामी छौँ। त्यसकारण हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा प्रारम्भिक स्टेजमा नयाँ युगको पुरानो राज्य सत्ता भत्काएर राजाको नेतृत्वमा रहेको व्यवस्थालाई भत्काएर जनताको नेतृत्वमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर संविधान बनाएर, संविधान सभाबाट संविधान बनाएर कार्यान्वयनको एउटा पहिलो चरणमा हामी अगाडि बढेका छौँ।
यो नेगेटिभ रूपले निश्चय नै तपाईँले भने जस्तै नोक्सानी भयो आदि इत्यादि कुराहरू भए, तर पोजिटिभ रूपले म फेरि जोड दिएर भन्न चाहन्छु, हामीलाई यति बेला नेपालीहरूलाई नेपालको आफ्नै खालको मौलिक खालको आत्मनिर्भर खालको अर्थतन्त्र निर्माणको यो सुखद अवसर पनि हुन सक्छ। हामीले त्यसरी बनाउनै पर्छ, त्यो सम्भावना अहिले छ। एकदम वस्तुगत रूपले कोरोनाले हामीलाई दिएको एउटा चाहिँ वरदान भनेको के हो भने तिमी आफ्नो भरमा, आफ्नो आधारमा, आफ्नै तागतमा, आफ्नै श्रममा आफूलाई नै केन्द्रित भएर बाँच्ने आधार निर्माण गर है, नत्र अब अन्त हेरेर परजीवी भएर अर्काका भर परेर बाँच्न सजिलो हुँदैन भनेर हामीले यसलाई चाहिँ एकदमै औँलो ठड्याइरहेको अवस्था छ। त्यसकारण अहिले हामीले गर्नुपर्ने के छ भन्नुहोला भने यदि हामी त्यो दिशातिर गयौँ भने अबको बजेटले यसलाई यो दिशातिर सम्बोधन गर्नुपर्छ। अहिले सरकार बजेट निर्माणको प्रक्रियामा पनि छ, संविधानमा नै तपाईँको जेठ 15 सम्म चाहिँ बजेट प्रस्तुत गर्नै पर्ने स्थिति छ। त्यस कारण त्यति बेलासम्म तयारी गरेर एउटा स्तरको सरसल्लाह छलफल गरेर सरकारले राज्य प्रस्तुत 15 गते गर्छ। गर्दाखेरि चाहिँ यो दिशातिर अब घटाउनु पर्ने ठाउँ घटाउने होइन, लागु थप्नु पर्ने ठाउँ थप्ने, हाम्रो के के हो सम्भावना, जस्तै कृषि हो होइन, कृषिमा अब कसरी हो त बेसरी थप्ने, कृषिलाई चाहिँ औद्योगिकरण यान्त्रिकरणतिर कसरी लैजाने हो त होइन, यो दिशातिर हाम्रो सापेक्षतामा राष्ट्रिय स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र निर्माणको एउटा क्षण पनि हो, सुरुवातको क्षण पनि हुनसक्छ र त्यो दिशातिर सोच्नुपर्छ। र मलाई लाग्छ यो कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारले त्यसरी नै सोध्छ र हामी छिट्टै फेरि हाम्रो नेपाल धेरै गाह्रो पनि छैन। तपाईँले कृषिमा व्यवस्थापन गर्नुभयो, जलविद्युतमा व्यवस्थापन गर्नुभयो होइन, के अरे जडीबुटीमा व्यवस्थापन गर्नुभयो र यहाँ विज्ञान प्रविधिको प्रयोग ठिक ढङ्गले गर्नुभयो, विदेशीका चेतनाहरूलाई ल्याएर देशमा केन्द्रित गर्न सक्नुभयो भने छिट्टै छोटै अवधिमा सकारात्मक रिजल्ट दिने ठाउँमा चाहिँ नेपालको अवस्था छ। म चाहिँ यसले पारेका प्रभाव, यसले गरेको क्षति होइन, यसले विश्व मानव जातिलाई उठाएका प्रश्न सवाल जे छ यो पनि छ, त्यो एउटा तितो यथार्थ हो, नेगेटिभ हो भने पोजिटिभ रूपले हामीलाई एउटा अवसर पैदा भएको छ र त्यो अवसरलाई बिना हिचकिचाहट व्यापक छलफलद्वारा, व्यापक सहभागिताद्वारा त्यसलाई एक्सेप्ट गर्नुपर्छ राज्यले, अहिलेको अबको अर्थनीतिले भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ देशका नागरिकलाई, तपाईँको निर्वाचन क्षेत्रका जनतालाई? म अहिले गोर्खाबाटै यो कार्यक्रम चलाइरहेको हिसाबमा गोर्खाली जनतालाई तपाईँको आह्वान, आग्रह, अनुरोध चाहिँ के छ?
अब नेपाली जनता र अब गोर्खाली जनता र गोर्खामा पनि एक नम्बरका न्यायप्रेमी आदरणीय बाआमा दाजुभाइ दिदीबहिनीहरूसँग म के विनम्रतापूर्वक आग्रह र अनुरोध गर्न चाहन्छु भने यो कोरोनाले हामीलाई जुन प्रताडित बनायो, आतङ्कित बनायो, भयभीत बनायो, यतातिर पनि हामी स्वास्थ्य कर्मीहरूको नेतृत्वमा स्वास्थ्य कर्मीहरूले दिएका सुझावहरू, सरसल्लाहहरू, उनीहरूले गरेका कुराहरूलाई अनुसरण गर्दै राज्यको योजनाभित्र इमान्दारीपूर्वक लागौँ। त्यो अहिले स्थानीय तह भन्ने छ, स्थानीय तहका निर्वाचित प्रतिनिधिहरूको नेतृत्वमा जो अगाडि बढिरहेको छ त्यहाँ बिना हिचकिचाहट हाम्रा अरू बेमेलहरू विमतिहरूलाई थाँती राखेर त्यसले के भन्छ, कहाँ गर्छ, के गर्नुपर्छ, त्यसैलाई सोध्ने, त्यसैलाई रिपोर्ट गर्ने, त्यही मार्फत गर्ने कुराहरूमा चाहिँ केन्द्रित भएर लागौँ। एक दोस्रो कुरा, हामीले जसरी पनि एक नम्बरका मान्छेले आफूलाई पुग्ने उपार्जन, एक वर्षसम्म खान पुग्ने अन्न अहिले उत्पादन गर्नै पर्छ। बारी जोतेको छैन बारी जोतौँ, मलसल चाहिन्छ भने मल खोजौँ, राज्यबाट स्थानीय तह कहाँ कहाँ के के सहयोग चाहिन्छ भने प्रदेश केन्द्र कहाँ कहाँ के के गर्नुपर्छ गरौँ। हामी आत्मनिर्भर हुनुपर्छ। यो नेगेटिभ कुरा एउटा ठुलो महामारीको रूपमा आयो भने हामी भोलि नुन तेल पनि नपाउने स्थिति पनि हुनसक्छ। अहिले खेतीपाती घरमा मकै लाउने, धान लाउने, कोदो लाउने तयारी गर्ने कुरामा हामीलाई कोही कसैले छेकेको छैन। त्यस कारण सहर बजारबाट गएर पनि खसी काटेर खाने, चोकमा गएर तास खेलेर बस्ने होइन, यता र उता अनावश्यक भेटघाट गर्ने यो जरुरी छैन। अहिले ठ्याक्कै घरमा आफ्नो बारी कहाँ छ खन्ने, जोत्ने, मल जल खोल्ने, त्यो कहाँबाट पाइन्छ सके आफ्नो स्रोत साधनद्वारा जुटाउने, नभए राज्यको स्रोत साधनद्वारा मलाई मल चाहियो, मलाई बिउ चाहियो, मलाई चेतना चाहियो, प्रविधि चाहियो, के चाहिन्छ त्यसरी भनेर हामीले उत्पादन वृद्धि गर्नै पर्छ, बिना शर्त गर्नै पर्छ। र यो महामारी आयो भने हामी आफ्नो घरमा बाँच्छौँ, घरमा धान कोदो मकै तपाईँले बनाउन सक्नुभयो भने हामी एक डेढ वर्ष सजिलै बाँच्ने स्थिति बन्छ। बाँचेपछि अरू कुरा गर्ने हो होइन, आएन यत्तिकै टरेर गयो भने पनि हामी राष्ट्रिय राज्यको योजनालाई आत्मनिर्भर अर्थतन्त्रलाई सहयोग गरेका हुन्छौँ। त्यस कारण त्यो गर्न म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र तेस्रो कुरा भनेको मैले अहिले सुरुमा पनि भनेको थिएँ, यो मृत्युलाई भएको अर्थमा पटक्कै नलिउँ। त्यसको अर्थ लापरवाही जे गरे पनि गरिन्छ, मरे मरिन्छ भनेर हिँड्नुपर्छ भन्ने मेरो आशय बिल्कुल होइन। मृत्यु जन्मिएपछि स्वाभाविक प्रक्रिया हो।
हामी जन्मदा पनि सल्लाह गरेर कसैसँग सामूहिक रूपले जन्मिया होइन, मर्दा पनि हामी सल्लाह गरेर जति मन परे भए पनि सँगै जाउँ भनेर हामी बसेर सल्लाह गरेर जान मिल्दैन। आफ्नो पालो आफ्नो तरिकाद्वारा जाने कुरा हो होइन। त्यस कारण हामी यसलाई भएको अर्थमा नबुझिकन अनुशासित भएर, जस्तै हात धुन पर्ने कुरा होइन, नाक मुख कान आँखालाई चाहिँ सुरक्षित राख्नुपर्ने कुरा होइन, आहार व्यवहारमा अलिकति ख्याल गर्नुपर्ने कुरा जो राज्यले बारम्बार विभिन्न ढङ्गले भनिरहेको छ, त्यो निर्देशनहरूलाई चाहिँ पालन गर्दै अनुशासित जीवनयापन गर्ने र त्यो अनुशासन सिक्ने। हामीले सिकेका छैनौँ हिजो हाम्रो लापरवाही खालको, अराजक खालको, रक्सी खायो भने, मासु खायो भने, जुवा खेल्यो भने, जो अनुशासनहीन, जो समाजलाई व्यक्तिको लाइफलाई पनि अनुचित हुने क्रियाहरू हिजो हामीले प्रशस्तै गरे भोगे देखेका छौँ। त्यतातिर नलागिकन अब आफ्नो जीवनलाई अनुशासित बनाउने चेतना आर्जन गर्ने अवसरको रूपमा बुझेर यो कोरोनाको प्रकोपलाई क्रस गरौँ। यही म विनम्रतापूर्वक सबैसँग आग्रह र अनुरोध गर्न चाहन्छु। यो स्थानीय तहको नेतृत्वमा, स्वास्थ्य कर्मीहरूको नेतृत्वमा, स्वास्थ्य कर्मीहरूको योजनामा होइन, सरकार, स्थानीय तह, प्रदेश, केन्द्र, जिल्ला प्रशासन, हामी जनप्रतिनिधिहरू सबै मिलेर हामीले कुनै न कुनै रूपमा सबैसँग सरसल्लाह छलफल गर्दै यसलाई सामना गर्ने योजना छलफल गरिरहेका छौँ, गर्छौँ। सल्लाह सुझाव भए यही सेटमा चाहिँ सबै सामेल हुने र आफ्नो ठाउँमा इमान्दारीपूर्वक काम गर्ने र आउँदो जीवन, यो कोरोना पछिको जीवन चाहिँ म पोहोर त यस्तो अनुशासनहीन थिएँ, अहिले म यति धेरै अनुशासित भएँ, मेरो पोहोरमा धान थोरै फल्थ्यो, अहिले धान धेरै फलाएँ, मकै कम थियो, अहिले मकै धेरै बनाएँ, राज्यको कुरा कतिपय कुरा मैले जानेको थिइनँ, अहिले आवश्यक भएपछि मैले जान्ने अवसर पाएँ भनेर यसलाई सकारात्मक अवसरको रूपमा बदल्नको निम्ति सबै आदरणीय जनसमुदायहरू सामूहिक प्रयत्नद्वारा त्यो दिशातिर लागौँ भन्ने म सबैसँग विनम्र आग्रह र अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि यो तपाईँको मिडिया मार्फत जो आफ्ना कुराहरू भन्ने अवसर दिनुभयो, यो प्रति तपाईँलाई पनि विशेष आभार सहित धन्यवाद दिन चाहन्छु।
हस् हस्। अहिले हामी कुराकानी गर्दै थियौँ नेकपाका नेता एवं गोर्खा क्षेत्र नम्बर 1 का सांसद, प्रतिनिधि सभा सांसद हरिराज अधिकारीसँग हामीले कुराकानी गऱ्यौँ। हामी नागरिक बहसको अङ्क 27 मा छौँ। हामी केही दिन यता प्राविधिक कारणले यो बहसलाई स्थगित गर्नुपर्ने अवस्था थियो। यद्यपि हाम्रो त्यो प्राविधिक समस्या हटेको छ र भोलिका दिनबाट पनि यस्तै महत्त्वपूर्ण व्यक्तिहरूसँग हामी बहसलाई अगाडि बढाउनेछौँ भन्दै यो कोरोना भाइरसको जुन संसारमा अहिले महामारीका रूपमा भयावह स्थिति सिर्जना गरेको छ, हामी अझै थप सचेत हुनुपर्ने अवस्था छ। नेपालको हकमा अहिलेसम्म 49 जना यसबाट सङ्क्रमित हुँदा 11 जना निको भएर अस्पतालबाट घर फर्किसकेको अवस्था छ। र अन्त्यमा अस्ति हिजो शनिबारबाट नेपाल लगायत विश्वभर छरिएर रहनुभएका मुस्लिम समुदायहरू अहिले जुन रमजान महिनाको रोजा व्रत सुरु गरेका छन् र यो वर्ष अलि फरक तरिकाले यो रमजानलाई अगाडि बढाउँदैछन् मुस्लिम समुदाय। लकडाउनको अवस्था छ, मस्जिदमा जान सक्ने अवस्था छैन, मस्जिदमा जान पनि प्रतिबन्ध लगाइएको छ, जुन हामीले लकडाउनको पालना गर्नुपर्ने छ, जोखिम न्यूनीकरण गर्नुपर्ने हाम्रो पनि जिम्मेवारी र दायित्व छ। यसलाई सम्पूर्ण मुस्लिम समुदायले पनि यसलाई फलो गर्दै घरमै इबादत, नमाज पढ्ने, कुरान पढ्ने लगायत 5 वक्तको 5 समयको नमाज पढ्ने, तराबी घरमै पढ्ने गरेर यो रमजानलाई अगाडि बढाउँदै हुनुहुन्छ। त्यसको लागि म पुनः एकपटक यहाँहरू सम्पूर्ण मुस्लिम समुदायलाई रमजान मुबारक भन्दै यो नागरिक बहसको अङ्क 27बाट म प्रस्तोता मोहसिन अली मिया बिदा चाहन्छु। नमस्कार।